साथीहरू नमस्कार है, म सन्तोष दाई। यति बेला पनि अहिले ड्राइभ गर्दा गर्दै म भिडियो लिएर उपस्थित भइसकेको छु। अगाडि लागिरहेको छ जाम, ट्राफिक जाम छ। बिस्तारै बिस्तारै 10, 15, 20को स्पिडमा कुदिराखेको छ, गाडी बढिराखेको छ। र म आजको यो भिडियो बनाउनुको मकसद के भन्दाखेरि, साउदी अरबमा तपाईँहरू जति पनि हुनुहुन्छ, वर्कर कामदेखि लिएर हरेक काम, हरेक, प्रायः जसो त यो ड्राइभरको लागि हो यो भिडियो। कतिपय साथीहरूलाई त थाहा छैन, भर्खर भर्खर आउनेहरूलाई यहाँको बारेमा नियम कानुन के छ, यहाँको सिस्टमहरू के छ भनेर कतिपय बस सुन्नु मात्रै भएको होला होइन, अनुभव चाहिँ छैन होला। र हाम्रो पुरानो गुरुजीहरूले पनि सबैले नयाँ नयाँ तपाईँहरू कम्पनीमा कोही चालकहरू आउनुभएको छ भने उहाँलाई चाहिँ सिकाउनु होला, जानकारी दिनु होला। तपाईँ रोडमा हिँडिराख्नु भएको छ, कतै गाडी दुर्घटना भएको देख्नुभयो भने त्यो भिडियो बनाएर चाहिँ कहिले पनि सोसल मिडियामा नहाल्नु होला, पहिलो कुरो है। दोस्रो कुरो, तपाईँले कतै भिडियो बनाउनु भएको छ र कुनै पछाडि या लेडिज आयो या कोही मान्छे अरबी आयो, भनौँ न अरब कन्ट्रीको मुलुकको मान्छे आयो भने त त्यो भिडियो यदि सोसल मिडियामा एकदम भाइरल भयो भने त्यो चाहिँ तपाईँलाई नै अलिक गाह्रो हुन्छ होइन। त्यो भिडियो हेरेर मेरो फोटो कसरी लियो, किन लियो, के कारणले लियो, कसरी लियो, मेरो पर्मिसन बिना भनेर त्यसले कम्प्लेन पनि गर्नु सक्छ होइन। त्यही भएर जहिले पनि यताउताको बाटोको भिडियो खिच्दा पनि यसो गाडी नम्बर आयो भने ब्लर गरिदिनु होला होइन, ब्लर गरेर राख्नु होला। भिडियो सोसल मिडियामा त राख्नुपर्छ, हल्का इन्टरटेनमेन्ट होइन। टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम सबै एलाउड छ यहाँ। र यसको जरिमाना कति छ भनेर सोध्नुहुन्छ भने, यदि तपाईँले बाटोमा हिँडिरहनु भएको छ, गाडी चलाइराख्नु भएको छ, तपाईँले भिडियो खिचेर हाल्नुभयो र त्यो भिडियो भाइरल भयो, यहाँको साइबर क्राइमले चाहिँ हेऱ्यो भने होइन, तपाईँलाई चाहिँ 3 वर्ष चाहिँ 3 लाख जरिमाना, 5 वर्ष जेलसम्म हुन्छ, दुईवटामा एउटा हुनसक्छ। र किनकि यहाँ मेरो साथी पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ 5 महिनादेखि लापत्ता हुनुहुन्छ। उहाँले पनि सानोतिनो युट्युब चलाउनुहुन्थ्यो, तपाईँहरूले देख्नुभएको थियो होला, एउटा लक्ष्मण गुरुजी हुनुहुन्थ्यो। र यो कुराहरू चाहिँ ध्यान राख्नु होला। यो साउदी अरेबियामा चाहिँ होइन, मदिरा सेवन गर्नेहरूदेखि लिएर हरेक मान्छेहरू हुन्छ नि त, अब अलग अलग टाइपको हुन्छ, सबैलाई सम्झाएर त सकिँदैन। त्यही पनि आफूले जानेको, भोगेको, देखेको अनुभवहरू चाहिँ सेयर गर्न पाइन्छ होइन। यस्तै यस्तै जानकारीहरू चाहिँ दिइराख्छु। मेरो भिडियो फेसबुक पेजमा पनि फलो गर्नु होला, टिकटकमा पनि फलो गर्नु सक्नुहुन्छ, युट्युबमा पनि फलो गर्नु सक्नुहुन्छ है, सब्सक्राइब गर्न सक्नुहुन्छ। मेरो सबै नाम एउटै छ, सन्तोष दाई, सन्तोष दाई, सन्तोष दाई, सन्तोष दाई ब्लग, सन्तोष दाई ब्लग है। ल, thank you so much. यो चाहिँ भिडियोलाई सेयर गर्नुहोला र यो जानकारीमूलक भिडियोलाई सबै जति पनि साउदीमा हुनुहुन्छ उहाँहरूको माझ पुगोस्। र जति पनि तपाईँहरूले टिकटकको फेसबुकको त्यो एक्सिडेन्ट भएको भिडियो हाल्नुभएको छ भने त्यो डिलिट गर्नुहोला, सेयर पनि कसैलाई नगर्नुहोला है। एकदम गाह्रो हुन्छ, किनकि मैले देखेको सुनेको अनुभव होइन, हाम्रो एम्बेसीको सरहरूले पनि भनिराख्नुहुन्छ, अलिक केयर गर्नुपर्छ है। Thank you so much. Jay Nepal.